नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, नेपाली चलचित्र उद्योगमा पनि कलाकारले 50 लाख रुपैयाँसम्म पारिश्रमिक लिने अवस्था सिर्जना भएको छ र यो 50 लाख रुपैयाँसम्म पारिश्रमिक लिने कुन कलाकार हुन् र उनलाई कसले दिन तयार भयो भन्ने विषयमा आज हामी तपाईलाई यो भिडियो रिपोर्टमा जानकारी दिँदैछौँ। पछिल्लो समय नेपाली चलचित्र उद्योगमा बन्दै आइरहेका विभिन्न सफल चलचित्रहरूका कारण नेपाली चलचित्र उद्योगमै लागेर पनि जीविकोपार्जन गर्न सकिन्छ र आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्न सकिन्छ भन्ने विषयमा कलाकारहरू निर्धक्क हुन सक्ने अवस्था सिर्जना भएको छ। यसको पछिल्लो उदाहरण नेपालका एकजना सुपरस्टार अनमोल केसीले एउटा फिल्म खेले बापत 50 लाख रुपैयाँसम्म पाउने भएका छन्। उनलाई विभिन्न चलचित्र निर्माण गर्ने टिमले 50 लाख रुपैयाँसम्मको अफर गरेका छन्, तर अनमोल केसीले अहिलेसम्म जवाफ फर्काएका छैनन्। आज हामी यिनै र यस्तै विषयमा तपाईलाई जानकारी दिँदैछौँ। बहुप्रतिष्ठित चलचित्र क्रीको प्रदर्शनको तयारी भइरहेको बेलामा यति बेला क्रीका नायक अनमोल केसी भूमिगत रूपमा क्रीको तयारीमै लागिरहेका छन्। चलचित्र निर्माण युनिटले क्रीको प्रदर्शनको मिति सार्वजनिक गरिसकेको भए पनि नायक अनमोल केसी भने सार्वजनिक भएका छैनन्, तर उनलाई जोडेर विभिन्न समाचारहरू सञ्चार माध्यममा आइरहेका छन्, जसले गर्दाखेरि उनको बोलबला नेपाली चलचित्र उद्योगमा थप बढ्दै गइरहेको छ। यति बेला केही निर्माता निर्देशकहरूले एउटा चलचित्रमा अभिनय गरिदिए बापत पारिश्रमिक दिने र त्यो पनि 50 लाख रुपैयाँसम्म दिने बताइरहँदा नेपाली चलचित्र उद्योग उँघो लाग्दैछ भन्ने स्पष्ट देख्न सकिन्छ। अनमोललाई एउटा चलचित्रमा अभिनय गरे बापत 50 लाख रुपैयाँसम्मको पारिश्रमिक अफर गरिएका खबरहरू सञ्चार माध्यममा आउन थालेका छन्। लगानी गर्दा सुरुवाती दिनमा नै सुरक्षित महसुस कोही कलाकारबाट एउटा चलचित्र निर्माताले गर्छ भने ती कलाकार बन्दै गइरहेका छन् अनमोल केसी, जसका कारण अनमोल केसीलाई आफ्नो चलचित्रमा अनुबन्धन गर्न धेरै निर्माता निर्देशकहरू लालाहित भएका छन् र एकपछि अर्को गर्दै पारिश्रमिक निर्धारण गरिरहेका छन्, बढीभन्दा बढी पारिश्रमिकको अफर गरिरहेका छन्। यसअघि युवा सुपरस्टार अनमोल केसीलाई 30 लाख रुपैयाँसम्मको अफर गरिएको चर्चा चलेको थियो। अब भने उनको लागि 50 लाख रुपैयाँ दिन चलचित्र निर्माता निर्देशकहरू तयार भएको देखिएको छ। अनमोललाई निर्देशक सिमोस सुनवार र अभिनेत्री, निर्मात्री तथा निर्देशक समेत रहेकी झरना थापाले 50 लाखसम्म पारिश्रमिक दिने अफर गरेको विभिन्न स्रोतहरूले जानकारी दिइरहेको छ। यी नाम सँगसँगै क्रीका निर्देशक सुरेन्द्र पौडेलले पनि आफ्नो नयाँ प्रोजेक्टमा अनमोललाई 50 लाखसम्म दिन तयार भएको जानकारी दिएका छन्। यी सबैको अफरमा अनमोलले भने कुनै जवाफ फर्काएका छैनन्। बढीभन्दा बढी पारिश्रमिक आउन साथ चलचित्र खेलिहाल्ने र चलचित्र चल्छ या चल्दैन त्यो विषयमा मतलब नराख्ने विभिन्न कलाकारहरूको भिडमा अनमोल केसी भने चलचित्रको स्तर, चलचित्रको कथावस्तु र चलचित्र निर्माण युनिटको विषयमा राम्रोसँग बुझेर अध्ययन गरेर मात्रै चलचित्रमा हात हाल्ने गरेका कारण उनको पारिश्रमिक दर बढ्दै गइरहेको स्पष्ट देख्न सकिन्छ। मोटो रकम आउन साथ चलचित्र खेलिहाल्ने, स्टारडम अनि हिट र फ्लपमा मतलब नराख्ने धेरै अभिनेताहरूलाई धावा बोल्दै आएका अनमोलले हरेक पटक पारिश्रमिकको भन्दा पनि कथावस्तु, राम्रो टिम र स्तरीय चलचित्रको पक्षमा आफूलाई उभ्याउँदै आएका छन् र अहिलेसम्म उनी सफल पनि भएका छन्। अब हेर्न बाँकी छ 50 लाख पारिश्रमिक पेश गर्ने निर्माता निर्देशकले अनमोलको मन जित्ने कथावस्तु पेश गर्न सक्छन् या सक्दैनन् र कसको चलचित्रमा अब अनमोल केसीले 50 लाख रुपैयाँसम्म लिएर अभिनय गर्छन्, उनको अभिनय कति सफल हुन्छ त्यो भने बाँकी छ। दर्शकवृन्द, तपाईहरूले हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, अनमोल केसी नेपाली चलचित्र क्षेत्रमा नाम नै काफी बनेको छ।
नेपाली चलचित्र उद्योगको लागि अनमोल केसी एउटा ब्रान्ड बनिसकेको छ। नेपाली चलचित्र हेर्ने, चलचित्रको विषयमा इच्छा राख्ने, जानकारी राख्ने सबैको लागि अनमोलको बारेमा धेरै कुरा बताइराख्नु पर्दैन। पछिल्लो समय नेपालमा कोही कलाकारको स्टारडम बिक्छ भने त्यो स्टार हो अनमोल केसी र अहिलेसम्म उनले खेलेका फिल्म एकपछि अर्को गर्दै हिट हुँदै आइरहेका छन्। यसले गर्दा पनि उनको स्टारडम एकपछि अर्को गर्दै थप मजबुत बन्दै गइरहेको छ। पहिलो चलचित्र होस्टेलपछि लगातार चारवटा चलचित्रमा राम्रो अभिनय गरेका अनमोल केसी हजारौं युवा युवतीका मात्रै ढुकढुकी बनेका छैनन्। उनका लागि चलचित्रमा भित्र्याउन निर्माता निर्देशकहरू पनि तछाड मछाड गरिरहेका छन्। उनको रिलिजको क्रममा रहेको बहुप्रतिष्ठित चलचित्र क्री यति बेला चर्चामा छ नै। यो बीचमा केही दिन पहिलेदेखि मिडियामा आइरहेको र उनले गर्न लागेको नयाँ चलचित्रको खबरले पनि नेपाली चलचित्र उद्योग थप तातिएको छ। पाँचौं चलचित्र क्रीमा अभिनय गरिरहेका र त्यसपछि होम प्रोडक्सनमा उनकै पिता भुवन केसीले निर्माण गर्न लागेको अनटाइटल प्रोजेक्टमा काम गर्ने अनमोल केसीको तयारी भइरहेको विभिन्न स्रोतहरूले जानकारी दिइरहेका छन्। जुन चलचित्रको कथा यति बेला सामिप्य राज तिमिल सिन्हाले लेखिरहेको खबर प्राप्त भएको छ। नेपाली चलचित्र उद्योगका सर्वाधिक महँगा यी अभिनेताले क्री फिल्मको लागि 20 लाख रुपैयाँ पारिश्रमिक लिएको कुराले चलचित्र क्षेत्र गरमाएको थियो, जुन चर्चा परिचर्चाकै कारण अहिले क्रीमा समावेश उनको लोक सार्वजनिक भइसक्दादेखि नै यो क्री चलचित्र हिट भइसकेको र क्री चलचित्रको विषयमा विभिन्न अध्ययन अनुसन्धान हुन थालेको स्पष्ट देखिएको छ। दर्शकवृन्द, आज हामीले नेपाली चलचित्र उद्योग क्षेत्रका एकजना सफल अभिनेता अनमोल केसी र उनको चर्कँदो मूल्यका विषयमा कुराकानी गर्यौं। अभिनेताको कुराकानी गरिरहँदाखेरि नेपाली चलचित्र उद्योगमा अभिनेत्रीको पनि एकपछि अर्को गर्दै भाउ बढ्दै गइरहेको छ। चलचित्र ड्रिम्सबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेकी नायिका साम्राज्ञी राज्य लक्ष्मी शाहको नेपाली चलचित्र क्षेत्रमा एकदमै चर्चा अनि परिचर्चा चल्ने गर्दछ। साम्राज्ञीले अभिनय गरेका दुई चलचित्र ड्रिम्स र ए मेरो हजुर दुई सफल भएका छन्। नायिका साम्राज्ञी राज्य लक्ष्मी शाह नेपालको महँगी नायिका बनेकी छिन्। अभिनेता आरएन सिग्देलको निर्माण र अभिनय रहेको चलचित्र कायरामा साम्राज्ञीले 10 लाख रुपैयाँ पारिश्रमिक लिएको खबर सार्वजनिक भएको छ। बुझिए अनुसार साम्राज्ञीले सुरुमा कायराको लागि 8 लाख रुपियाँ मागेकी थिइन्, तर पछि चलचित्रमा आवश्यक पर्ने पहिरनको लागि भन्दै उनले थप 2 लाख रुपैयाँ बढी दिन आग्रह गरिन् र उनको मूल्य 10 लाख रुपैयाँ पुगेको छ। औपचारिक घोषणा भइ नसकेको चलचित्र कायराको छायाङ्कन फिलिपिन्समा हुने बताइएको छ। लक्ष्मण रिजालले निर्देशन गर्ने चलचित्रको केही दिनभित्रमा अफिसियल घोषणा गरिने निर्माण पक्षले जानकारी दिएको छ। दर्शकवृन्द, कुनै बेला अनमोल केसी र साम्राज्ञी सफल जोडीको रूपमा रहेका थिए। यिनीहरूले खेलेका चलचित्र हिट भएका थिए, जसले गर्दाखेरि नेपाली चलचित्र उद्योगमा यिनीहरूको दबदबा कायम रहेको छ। अब अहिले जसरी चलचित्र निर्माता तथा निर्देशकले यिनीहरूलाई विश्वास गरेर विभिन्न अफरहरू गरिरहेका छन्, एकपछि अर्को गर्दै बढीभन्दा बढी मूल्य तिर्न उनीहरू तयार भएका छन्। त्यत्तिकै मात्रामा यी दुई अभिनेता र अभिनेत्रीले अभिनय गर्लान् या नगर्लान्, दर्शकलाई न्याय देलान् या नदेलान्, त्यो भने चलचित्र हेर्नुपर्ने हुन्छ। दर्शकवृन्द, आजको भिडियो रिपोर्ट तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र अन्य भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब गर्नुहोला। हस्, नमस्कार।